आज के निष्कर्ष के भयो?
त्यो पहल गरेर त्यो आफ्नो जग्गा ल्याएर अनि त्यहाँनिर 2 करोड पैसा लाउने, अनि मात्रै, नत्र भने संसदीय पार्टीले यो यताउति चल्ने खेल्ने यताउति हामी मान्दैनौँ, यो को आफै कुद्ने कहाँ त्यस्तो मान्दैन।
ल, अनि मात्र त्यो हुन्छ।
हामी माथिसम्म लडेर होइन, लडेर त्यो जग्गा आफ्नो जग्गालाई यहाँ ल्याएर त्यो जग्गामा लगाएर मात्रै त्यो 2 करोड हामी परिचालन गर्ने स्वास्थ्यमा।
कायम गराएर।
हामी भन्ने कुरो होइन। यस्ता डेलिगेसन त पटक पटक ध्यानबहादुर राईकै पालादेखि पनि गएको छौँ हामी, होइन?
अब यो म सुन्नु न, हामी चाहिँ डेलिगेसन सुन्नु है, डेलिगेसन सुन्नु न मै सर तपाईँलाई नि सुन्नु नि सर, त्यो सारेको होइन के, त्यहाँदेखि त्यो जुन पुरानो संरचना त्यहाँबाट हामीले स्वास्थ्य सेवा चाहिँ दिइरहेको छ हाम्रो स्वास्थ्य चाहिँ महाशाखा मार्फत, त्यो अरू कुनै त्यस्तो खालको होइन, स्वास्थ्य सेवा दिइरहेको छ, त्यति मात्रै हो।
र यो कुरा कतिपय उपलब्धि भएको छ, कतिपय भएको छैन, होइन?
त्यहाँ हाम्रो कुनै पूर्वाधारमा लगानी छैन, हामीले गरेका छौँ त छैनौँ नि। त्यसले गर्दा यो कुरा तपाईँले मनन गरिदिनु पर्यो र यो विषयवस्तु चाहिँ चर्चामा आउने हल्ला खल्ला हुने हिसाबबाट नजाउँ। इमान्दारका साथ तपाईँले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, हामीलाई, हामी सुनौला नि त, सुन्दिनँ भनेको छैन। हेर्नुहोस्, निष्कर्ष जे आउँछ त्यही गरौँ। अब हामीले सकिन्छ छाताचोकमै गरौँ, सकिएन भने अरू चाहिँ नगर्नु त।
दर्शक मित्रहरू, सांसद हर्क साम्पाङले धरानमा रहेको हस्पिटल बनाउनको लागि भनेर यसभन्दा अगाडि स्वयं मेयर हुँदाखेरि 2 करोड रुपियाँ विनियोजन गरिएको र आज मात्र शैक्षिक संस्थाको जग्गामा फेरि पनि सिटी हस्पिटल बनाउँछ भन्ने चर्चा परिचर्चा चलिरहँदाखेरि हतार नगर्न भनेर सामाजिक सञ्जालमा पोस्ट गरिएको छ।
धरान 16 पञ्चायत स्कुल ब्राकेटमा भकारी स्कुलमा सार्ने विषयमाथि घोर भर्सना गर्दै विद्यालयको ठाउँमा विद्यालय नै कायम रहनुपर्ने र बीपीको ठाउँमा गएको जग्गा धरान उपमहानगरपालिकाको नाममा नै ल्याउनु पर्ने जोरदार माग गर्दछौँ भनेर हामीले चाहिँ यो चाहिँ हामी बुझाउन चाहन्छौँ।
ठिक छ नि होइन त?
जुन अस्पतालले निर्माण र भ्याट ट्याक्स, निर्माण बापतको भ्याट अनि ट्याक्स बापत 24 करोड बुझाउँथ्यो, त्यो अस्पतालमा नेपाल सरकारले 6 करोड चाहिँ अनुदान दिन्थ्यो। सरकारले 24 करोड कमाउने, सरकारले 6 करोड दिने, त्यस्तो खालको गिभ एन्ड टेक हुन्थ्यो बीपीकेएचएसबाट। पनि स्कुल मासेर अस्पताल बनाउनेमा हामी छैनौँ। त्यो अस्पतालकै जमिन हामीसँग अस्पताल छ, त्यही अस्पताल बन्नुपर्छ।
जग्गा, अस्पतालको जग्गा चाहिँ बीपीकेएचबाट नगरपालिकाको उसमा लिएर स्वामित्वमा ल्याउन सकिन्छ, त्यो हामी गरौँ।
अस्पताल स्थापना गर्नको निम्ति हामीलाई सबभन्दा उपयुक्त जग्गा छाताचोकको हो। अब नगरपालिकाको नामको जग्गा तपाईँहरूमा गइसक्यो, तपाईँहरूले हामीलाई दिनु पर्यो भिसी सर भन्दाखेरि उहाँले के भन्नु पर्यो भन्दाखेरि मेरो हातले, मेरो समितिले, मैले नगर के अरे अस्पतालको जग्गा कसैलाई दिने काम म चाहिँ गर्न सक्दिनँ, यो मबाट सम्भव छैन। बाँकी कुरा मन्त्रालयले के गर्छ, अरूले के गर्छन् त्यसको जिम्मा म लिन सक्दिनँ भनेर त्यतिखेर उहाँले भन्नुभएको कुरा तपाईँहरूको माझबाट अहिले सबैलाई जानकारी गराउन चाहन्छु।
सरकार न हो, सङ्घीय सरकार र स्थानीय सरकार पुनः फिर्ता गर्नुपर्छ। नम्बर 1 कुरो, स्वास्थ्य सेवा केन्द्र बनाउन अपरिहार्य छ। 15 दिन होइन, भोलि बनाउनु, 15 दिन होइन, भोलि बनाउनु।
दर्शक मित्रहरू, फेरि पनि धरानमा अस्पताल बनाउने चर्चा चलिरहेको छ कि यसभन्दा अगाडि पुरानो हस्पिटल भनेर चिनिएको छाता चोकमा रहेको अस्पतालको जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा रहेको यसभन्दा अगाडिको कार्यपालिका बैठकमा चर्चा परिचर्चा भइसकेको थियो र चालु आर्थिक वर्षमा तत्कालीन अवस्थामा धरान उपमहानगरपालिकाको मेयर रहेका हालका सांसद हर्क साम्पाङ स्वयं हुँदाखेरि 2 करोड रुपियाँ विनियोजन गरिसकेको र त्यो 2 करोड रुपियाँ सहितको विनियोजन गरिसकेपछि अब बिमाको कुरोहरू उठिसकेको र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ एउटा रेफरल सेन्टरको रूपमा राखिसकेपछि अब सिटी हस्पिटल बनाउनु पर्छ भन्ने कुराहरू उठिरहँदाखेरि पुरानो अस्पतालको जग्गालाई छोडेर एउटा स्कुलको जग्गामा बनाउने भन्ने चर्चा परिचर्चा चलिरहँदाखेरिको अवस्थामा सामाजिक सञ्जालमा फेरि पनि अब भूमाफियाहरू चलखेल भयो र जुन जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले लिएको छ त्यसबाट चाहिँ स्थानीय सरकारले लिनुपर्नेमा त्यो जग्गालाई छोडिएर फेरि पनि शैक्षिक संस्थाको जग्गातिर बनाउनेतर्फ भन्ने कुरो भइरहँदाखेरि आज सर्वदलीय बैठक पनि डाकिएको, सर्वपक्षीय रूपमा बैठकबाट डाकिसकेपछि मैले श्रम संस्कृति पार्टीको एउटा नेतालाई सम्पर्क गरे वास्तविकता के हो भनेर र उहाँ सम्पर्कमा आउनुभयो। उहाँ हुनुहुन्छ चन्द्र सोताङ। चन्द्र सोताङजी लगायतका टोलीले ध्यानाकर्षण पत्र, ज्ञापन पत्र पनि बुझाइसकेको। अब स्थानीय सरकारको जग्गा स्थानीय सरकारलाई आउनुपर्छ, त्यसमा के के भयो र आज बैठकमा के के भयो भन्ने कुरा मैले चन्द्र सोताङसँग पनि सोधेको छु र आज भएको बैठकको विषयमा को कसले के कस्ता बोले, के अरूले भने जस्तै सामाजिक सञ्जालमा आए जस्तै शैक्षिक संस्थामा रहेको जग्गामा नै फेरि पनि सार्ने हो या यसभन्दा अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा गइसकेको पुरानो हस्पिटललाई नै फेरि पनि कायम गरेर, अर्थात् जुन कुरा चाहिँ सङ्घीय सरकारमा लानुपर्ने हो, सङ्घीय सरकार मार्फत फेरि पनि त्यो स्थानीय सरकार मातहतमा ल्याउनका लागि प्रक्रिया थालिएको, यो विषयमा पनि चर्चा परिचर्चा गर्न गइरहेको छु। संसदीय पार्टी केन्द्रीय सदस्य चन्द्र सोताङ हुनुहुन्छ। चन्द्रजी, आज धरानको विषय गरी यो सिटी हस्पिटलको विषयमा हिजो केही दिनदेखि चर्काचर्की परेको भन्ने कुरा पनि आयो।
हजुर,
श्रम संसदीय पार्टीले ध्यानाकर्षण पत्र बुझाएको भन्ने पनि आयो। तत्कालीन अवस्थाका मेयरहरूको सङ्घमा हालको सांसदले पनि हतार नगर्नु भन्ने चेतावनी दिनुभएको छ। वास्तविकता भएको के हो, थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद चिसोफाईलाई। विशेष गरेर यो विषय चाहिँ खासमा चाहिँ के हो भनेर भन्दाखेरि श्रम शक्ति पार्टीले यो विषयलाई चाहिँ तपाईँको अहिलेका माननीय हर्क साम्पाङज्यूको मेयर हुँदा नै हामीले 2 करोड छुट्याएको थियौँ है।
हजुर।
तर जब अब उहाँ चाहिँ अब मेयरदेखि माननीय भएर गइसक्नु भइसकेपछि यो सुनसरी क्षेत्र नम्बर कबाट यहाँबाट होइन एकबाट उहाँ गइसक्नु भइसकेपछि आइन्द्र विक्रम बेगा कावा मेयर भइसक्दाको अवस्थामा जुन प्रकारको यहाँ चाहिँ नि भित्रभित्र जुन तरिकाबाट भएको भन्ने कुरा चाहिँ हामीले चाहिँ नि त्यो विषयलाई चाहिँ पछ्याइरहेको थियौँ, निर्कल गरिरहेको थियौँ।
हजुर।
त्यसो हुँदाहुँदै चाहिँ नि हाम्रो चाहिँ अब मान्छेकै नाम त के तोक्नु होइन, एउटा व्यक्तिले एउटा व्यक्तिलाई बोलाएर ले चाहिँ एउटा संयोजक चाहिँ नि चिया पसलतिर बनाएछ है।
हजुर।
अनि त्यो संयोजकलाई मैले बिहानै कल गरेँ, संसदीय पार्टीलाई थाहा छैन त तपाईँ संयोजक भएको होइन, कसरी चाहिँ हुनुभयो संयोजक, यो विषय त हामी त चाहिँ गम्भीर छौँ, ध्यान आकर्षण पनि छ, संसदीय पार्टी यो विषयमा चाहिँ दिनौँ छलफलमा हामी बसिरहेको अवस्था छ, तर तपाईँ चाहिँ नि अब चाहिँ संयोजक बन्यो भनेर भन्दाखेरि मलाई एउटा दाइले बोलाउनु भयो। आउँदाखेरि सबैजना त्यहाँनिर थिए, आधिकारिक भन्दा पनि कस्तो भने अनौपचारिक भेटमा त्यहाँ आउनु भन्यो, गएँ। जाँदाखेरि चाहिँ नि ल तपाईँकै चाहिँ नि यस्तो छ, तपाईँले चाहिँ नि संयोजक लिनुपर्छ भनेपछि चाहिँ त्यो कुराहरू चाहिँ सञ्जालमा आए र त्यही अनुसारले मैले पनि त्यही केही स्टेटसहरू पनि ठोकेँ भन्ने कुराहरू आयो। अब स्टेटस हेर्दाखेरि त उहाँ त पूर्ण रूपमा अध्यक्ष भइसकेको जस्तो देखियो, आधिकारिक जस्तो देखियो।
आधिकारिक जस्तो देखियो।
त्यो विषयलाई हामीले बिहानै बैठक चाहिँ नि हाम्रो संसदीय पार्टीको नगरमा हामी बैठक बस्यौँ। बैठक बसिसकेपछि हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष अनि माननीय हर्क साम्पाङज्यूले भन्नुभएको थियो यो विषयमा हतार नगर्नुहोस् र स्थानीय सरकारलाई पनि हतार नगर्नुहोस्, यो विषयमा हामी यसलाई चाहिँ नि अब उहाँ आफै पनि आउनुहुन्छ र यो विषयमा उहाँ आफै पनि जानकार हुनुहुन्छ र उहाँले यो विषयलाई चाहिँ नि विगतबाट चाहिँ नि उठाइराख्नु भएको छ र उहाँ आफै भन्दा 2 करोड छुट्याएको छ हेर्नुहोस्।
हजुर।
र अहिले तपाईँको यो मिडियाबाट भन्न चाहन्छु त्यो 2 करोड अहिले नचलाउनु होला। र हाम्रो एउटा चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ 2042 सालबाट राणाकालदेखि यता त्यो जुन छाता चोकमा चाहिँ त्यो चाहिँ नगर अस्पताल नै हुनुपर्छ संसदीय पार्टीको हाम्रो मान्यतामा, अथवा हामी त्यो गर्छौँ।
हजुर।
त्यो सरकारी चाहिँ नि त्यो धरान अस्पताल हुनुपर्छ। त्यो बीपी अस्पताल त सरकारी अस्पताल नभएर चाहिँ एक प्रकारको त्यो चाहिँ के हो त भन्दाखेरि सहकारी जस्तो हो होइन, त्यो चाहिँ अर्ध सरकारी हो होइन। तपाईँको चाहिँ नि सरकारले 6 करोड दिन्छ, 24 करोड चाहिँ बीपी हस्पिटल कमाएर सरकारलाई दिन्छ, त्यो खालको बीपी हस्पिटल हो। त्यस कारणले यो चाहिँ अर्ध सरकार हो। अर्ध सरकारी भएकोले गर्दाखेरि बीपीको हस्पिटलमा होइन अब यो चाहिँ नि बीपी क्यासमा चाहिँ त्यो जग्गा चाहिँ नि काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेसको चाहिँ नि एउटा वर्चस्व भएको बेलामा त्यहाँ चाहिँ त्यो जग्गा लगेको छ। त्यो पुरानो हस्पिटलको जग्गालाई लगेको छ।
जुन अहिले पुरानो हस्पिटल रहेको जग्गा।
त्यो जग्गालाई चाहिँ हाम्रो माग र हाम्रो दलहरू पनि छ, हामी जस्तै चाहिँ नि हामीलाई सपोर्ट गर्ने हामी जस्तैले त्यो जग्गा चाहिँ तपाईँको नगर सरकारकै मातहतमा नगर धरान सिटी हस्पिटल हुनु पर्यो, धरानको हस्पिटल हुनु पर्यो। त्यो चाहिँ बीपी हस्पिटलमा मातहतमा हुनु भएन, त्यो जग्गा जानु हुनु भएन भनेर हाम्रो माग हो। र स्थानीय सरकारका अहिले कावाज्यूले भिसीसँग बस्दाखेरि चाहिँ के भनौँ, भिसीले चाहिँ मैले यो विषय चाहिँ म सकिनँ, बीपीले चाहिँ नि तपाईँहरूको त्यो जग्गा जुन अब नगर अस्पतालको जग्गा भन्नुहुन्छ त्यो म दिन सक्दिनँ, नदिन सक्ने भइसकेपछि यो विषय चाहिँ तपाईँको मन्त्री क्याबिनेटमा जान्छ, माथि केन्द्रमा जान्छ होइन, त्यस कारणले त्यो म गर्न सक्दिनँ है भनेर चाहिँ भिसीले चाहिँ नि स्थानीय सरकार प्रमुखलाई भनिसकेपछि, जानकारी दिइसकेपछि हामीले चाहिँ नि तपाईँको त के हो त भन्दाखेरि हामी चाहिँ यो विषयमा चाहिँ स्थानीय सरकारको मातहतबाट उहाँको कोनिटोबाट नै होइन, उहाँको चाहिँ संयोजनमा नै हामी चाहिँ सबै दललाई बोलाइयोस् होइन, कोही व्यक्ति को कहाँ संयोजन हामी थाहा छैन, तर स्थानीय सरकारले बोलाउँदा हामी जानुपर्छ सबै दल, त्यही अन्तर्गत हामी गयौँ।
जानकारी दिएको, हजुर।
र चाहिँ नि हामी चाहिँ जाँदाखेरि आज बैठकमा जाँदा चाहिँ कोही व्यक्तिले बोलाएको होइन, हामी चाहिँ स्थानीय सरकारको प्रमुखले चाहिँ नि तपाईँ आउनुहोस्, तपाईँहरू त्यहाँ बस्नुहोस्, सल्लाह गरौँ भनेपछि चाहिँ हामी चाहिँ त्यहाँनिर चाहिँ गएको हो। चासो चाहिँ हामीले देखाएको हो, हामीले भनेको हौँ। यो चाहिँ सञ्जालमा जुन प्रकारको आएको यो चाहिँ फेक मान्नुपर्छ, हामीलाई थाहा छैन, जानकारी छैन। तर म स्थानीय सरकारलाई हाम्रो संसदीय पार्टीले सोध्छ, बुझ्छ खास के हो भनेर चाहिँ हामी पनि गएको। उहाँले कलमा भन्नुभयो तपाईँहरू त्यहाँ बस्नुहोस्, म मिटिङ सकेर आउँछु भनेर हामी भएको ठाउँमा उहाँ आउनुभयो र हामी छलफल बस्यौँ। चाहिँ नि त्यो के अरे छलफल चाहिँ आज हाम्रो चाहिँ नि त्यो सदा चाहिँ त्यो बैठक बस्ने ठाउँ हाम्रो के भन्छ स्थानीय सरकारको चाहिँ नि त्यहाँ बैठक बस्ने हलमा बस्यौँ, कार्यपालिका हल कक्षमा हामीले बस्यौँ।
कार्यपालिका बैठक कक्षमा।
र बस्दाखेरि हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि त्यो जग्गा यहीँ हुनुपर्छ, सिटी के अरे त्यो हस्पिटल यहीँ रहनुपर्छ। भिसीले सकेन भने चाहिँ अब स्थानीय सरकारले सम्पूर्ण कुराहरू चाहिँ हामीलाई सपोर्ट गर्नु पर्यो, डकुमेन्टहरू सबै कुरा चाहिँ हामीलाई दिनु पर्यो भने चाहिँ माननीय हर्क साम्पाङज्यूले जितेर गएपछि त उसको काम होला नि त माथि लड्ने बोल्ने, हाम्रो मान्यता त्यो कुराहरू चाहिँ हामी चाहिँ आज भन्न गएका हौँ।
जस्तै भिसीले चाहिँ त्यो जग्गा म मेरो तर्फबाट दिन सक्ने अवस्था पनि होइन, मेरो कार्यक्षेत्रमा परेन भन्ने कुरो भयो होला। त्यो सँगसँगै एउटा विद्यालय हटाएर त्यो विद्यालयमा सिटी हस्पिटल लाने भन्ने कुरो पनि आयो। अब सामाजिक सञ्जालमा बुझियो। त्यो भनिरहँदाखेरि सामाजिक सञ्जालमा के पनि भनियो छ भन्दाखेरि यहाँ चाहिँ अब भूमाफियाहरू लाग्यो, यसभन्दा अगाडि सिटी हस्पिटलको जग्गा चाहिँ बीपी कोइरालाको मातहतमा छ, अब त्यसलाई चाहिँ फेरि त्यहाँ स्वतः नै छोडिदिने होला भन्ने आशंकाको स्टाइलले पनि अलिकति सामाजिक सञ्जालमा पनि आइरहेछ। त्यो चाहिँ वास्तविकता के हो? त्यो अन्य स्कुल रहेको जग्गामा हस्पिटल बनाउन लागि हो या कि यो बारे वास्तविक तथ्य चाहिँ के हो त?
तथ्य चाहिँ यो रहेछ, प्रश्न धन्यवाद चाहन्छौँ। कावाज्यूले के भन्यो भने म पनि अहिलेको सरकार म प्रमुख हो, म तपाईँहरूलाई सहयोग गर्छु, साथ दिन्छु, तर जग्गा कहाँ छ भन्नुभयो। जग्गा त बिपीमा छ, बिपी हस्पिटल लगेको छ, बिपीको मातहतमा छ, त पुरानो स्कुलहरूको जग्गा खाली छ, त्यहाँ गएर बनाऊ भन्ने खालको कुरा आयो।
बिपीको मातहतमा छ।
अनि हामीले के भन्यौँ भने यस्तो खालको चाहिँ नि कुरा होइन,
त्यही भएर नै हतार नगरौँ भनेको होला त्यसो भए।
त्यो भएर चाहिँ हतारै बिचमा केही हो कि भन्ने चाहिँ हामीलाई शङ्का चाहिँ लागेको छ है।
भनेपछि यसले त हावा नचलिकन पात त हल्लिँदैन होला पक्का पनि। यो बिचमा के छ, किन चलखेल भयो भन्ने कुरा नै आशंका बाहिर आएको होला नि त।
हो, हतार नगर्नुहोस्, त्यस कारणले हामीले भनेको त्यहाँको जग्गा चाहिँ पाउँदैन भनेर चाहिँ नि भिसीले दिँदिनँ भनेपछि चाहिँ कहाँ बनाउनु त नगर हस्पिटल भन्दै स्थानीय सरकार पाउनु भन्ने हो त। अनि कहाँ कहाँको जग्गा शिक्षाको ठाउँमा स्वास्थ्यको त्यहाँ भवन बनाउने कुरा त भएन नि त त्यहाँ त,
त्यो त भएन नि। फेरि चाहिँ जबकि त्यहाँनिर खाली जग्गा पनि नभइकन एउटा विद्यालय हटाएर बनाउने भन्ने त्यो त अलिकति मूर्खता होइन र?
अनि त्यो त हुँदैन। हामी चाहिँ शिक्षाको ठाउँलाई शिक्षामा राख्नुपर्छ, त्यहीँ हुनुपर्छ, स्वास्थ्यको ठाउँलाई स्वास्थ्य हुनुपर्छ, जहाँ आफ्नो पहिलाको थियो त्यो चाहिँ जस्ता तसै हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो, हाम्रो चाहिँ माग हो, अथवा हामी यसरी गरेर जाने भन्ने हो।
शिक्षा नै। भनेपछि यो कुरा चाहिँ सत्य हो कि अब त्यहाँनिर भिसीले जग्गा नदिने भइसकेपछि त्यसको विकल्पमा एउटा स्कुल सारेर स्कुलको ठाउँमा चाहिँ सिटी हस्पिटल बनाउने कुरा चाहिँ यथार्थ नै हो, सत्य हो, सत्य भएको हो।
होइन। त्यो त्यही त जग्गा नभएपछि त हामी त त्यो पुरानो स्कुललाई त्यो हटाएर अथवा त्यो पुरानो चाहिँ जग्गा त्यो भएको हामी त्यहाँ बनाउन भन्ने खालको कुरा हामीले भन्यौँ। त्यो 2 करोड छुट्याएको पैसा चलाउने होइन, त्यो जग्गा चाहिँ नि के मन्त्री परिषदमा क्याबिनेटमा बसेर माथि चाहिँ प्रतिनिधि सभा होस् कि कहाँ होस्, मान्य हर्क साम्पाङले विषयमा लडेर चाहिँ बनाउनु पऱ्यो नि त, उहाँलाई त्यसको लागि पठाएको हो नि त। त्यो चाहिँ सबैले चाहिँ नि चलखेल नगर्ने, तर यथार्थ धरान अस्पताल अस्पतालै हुनु पर्यो, धरान अस्पताल हुनु पर्यो। त्यो जग्गा यताउति हुनु हुँदैन, त्यो जग्गा चाहिँ हामी माथि लडेर पनि ल्याउने हो हाम्रो चाहिँ।
त त्यसको लागि त पहल त गर्नु पर्यो, पहलै नगरिकन
पर्यो। त्यसको लागि स्थानीय सरकारले हामीलाई सम्पूर्ण कुरा दिनु पर्यो, भन्नु पर्यो नि त। स्थानीय दलले पनि साथ दिनु पर्यो।
भिसीले म दिन सक्दिनँ भन्दैमा अनि अब भनेपछि त्यसको विकल्प खोजौँ भन्नुको मतलब चाहिँ त्यहाँनिर के
विकल्प चाहिँ अनि स्कुलको जग्गा हटाउनु जानु, स्कुललाई हटाएर त्यहाँ बनाउनु जानु, त्यस्तो त हुँदैन। शिक्षा हटाएर स्वास्थ्य कुरा त आउँदैन होला नि त। आफ्नो ठाउँमा गर्ने भनेको छु। शिक्षाको ठाउँमा शिक्षा रहन्छ, अस्पताल छ अस्पताल रहनेछ। बिर्सिन सकेन हामी माथि मन्त्री क्याबिनेट जान्छौँ, त्यसको लागि स्थानीय सरकारले त सपोर्ट गर्नु पर्यो, दलहरूले पनि त सपोर्ट गर्नु पर्यो नि त।
मैले भन्न खोजेको यहाँ आशंका जसरी उठिरहेको छ नि, त्यो आशंकालाई मैले पनि वास्तविकता के हो भनेर कोट्याउन खोजिरहेको छु कि यसको पछाडि भूमाफियाहरू लागेको भन्ने आशंकाहरू कर्पूर आइरहेको छ नि, त्यो के त्यस्तै खालको चलखेल भएको हो या यो 2 करोड छुट्याएर अब यो 2 करोड फेरि हुनसक्छ, यसलाई हतार हतार गरौँ अनि यो बिमाको कुरोहरू छ नि, भोलिको दिनमा यहाँबाट बिमा भएन भने अब बिपीमा उपचार हुँदैन भन्ने खालको अलिकति कुरोहरू पनि त्यहाँनिर ट्विस्ट गरेको जस्तो लाग्यो। के चाहिँ हो त्यो वास्तविकता चाहिँ?
वास्तविक चाहिँ अब तपाईँले सम्झे जस्तो नि अलिकति हाम्रो माननीय हर्क सामाङज्यूले हतार नगर्नुहोस्को अर्थ सबैले बुझिसकेको छ। यो भित्र जग्गा उता र यता चलखेल भइरहेको, त्यहाँ शङ्का लागेको, भूमाफिया कुराहरू शङ्का लागेको पनि जायज हो भन्न मैले पनि सकिरहेको अवस्था है। फेरि
भनेपछि आजको निष्कर्ष चाहिँ के हो भन्दाखेरि त्यो जग्गा चाहिँ जसरी पनि धरान उपमहानगरपालिका मातहतमा ल्याउनुपर्छ र विनियोजित बजेट 2 करोडलाई पनि तत्काल नचलाउने, यदि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उसले दिन्छु दिन सक्दिनँ भनिए तापनि त्यो चाहिँ सम्बन्धित क्याबिनेटमा लगेर त केही न केही पहल हुनुपर्छ र पहल नगरिकन हुँदैन भन्ने कुरा त निष्कर्ष पुग्यो होला होइन? आज के निष्कर्ष के भयो?
त्यो पहल गरेर त्यो आफ्नो जग्गा ल्याएर अनि त्यहाँनिर 2 करोड पैसा लाउने अनि मात्रै, नत्र भने संसदीय पार्टीले यो यताउति चल्ने खेल्ने यताउति हामी मान्दैनौँ, यो को आफै कुद्ने कहाँ त्यस्तो मान्दैन।
ल अनि मात्र त्यो हुन्छ
हामी माथिसम्म लडेर होइन, लडेर त्यो जग्गा आफ्नो जग्गालाई यहाँ ल्याएर त्यो जग्गामा लगाएर मात्रै त्यो 2 करोड हामी परिचालन गर्ने स्वास्थ्यमा।
कायम गराएर भनेर चाहिँ आज संसदीय पार्टीले ध्यान आकर्षण पत्रसहित बुझाएको छ।
ध्यान आखिर त्यो पत्र दिएको छौँ। त्यो कहाँ कहाँको जग्गा, पुरानो स्कुलको कुराहरू कहाँ कहाँको कुराहरू आएको छ, त्यो हामी कुरा हामीलाई थाहा छैन, त्यहीँ होस्, स्कुल स्कुलै होस्, तर हाम्रो जग्गा जुन बिपिमा गाभिएको छ त्यो चाहिँ माथि मन्त्री परिषदको क्याबिनेटबाट ल्याएर त्यो जग्गा ल्याएर जस्ता तस्ता ल्याएर 2 करोड पैसा सुरुवात गर्ने भन्ने हो संसदीय पार्टीको।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much. हस्, धन्यवाद।